गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले जति सौरभ बरुवा गर्नुभयो त्यसमा लेनदेन थियो,
लेनदेन थियो। र यो लेनदेन के हुन्छ भन्दाखेरि नेपालमा हुँदैन, अमेरिकामा हुन्छ। र अमेरिकामा राष्ट्रिय स्वतन्त्र पार्टीको दुईजना केन्द्रीय सदस्य हुनुहुन्छ। यो लेनदेन मिलाउन लागि
को को हुनुहुन्छ ठ्याक्कै भन्नुहोस्, को कोसँग लेनदेन हुन्छ अमेरिकामा?
अमेरिकामा मोहनजङ थापा र गोमा छेत्री भन्ने दुईजना केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँहरूबाट, गोमा छेत्रीबाट प्रत्येक महिना 2 लाख रुपियाँको दरले, 2.5 लाख रुपियाँ दरले पार्टीलाई पैसा पनि आउँछ। र यो लेनदेन अमेरिकामा हुन्छ। लेनदेन तपाईँको यहाँबाट प्रमाणीकरण हुँदैन,
सौरभ बरुवा चाहिँ नेपालमा हुन्छ, लेनदेन चाहिँ अमेरिकामा हुन्छ।
अमेरिकामा हुन्छ। र त्यसपछि त्यही कुरा नारायण काजीले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ भ्रष्टाचारी हुने, बालकृष्ण खाँडले गर्दाखेरि भ्रष्टाचारी हुने, अनि त्यही कुरा रवि लामिछानेले गर्दाखेरि रवि लामिछाने भ्रष्टाचारी नहुने। कहाँ छ त पैसा? नारायण काजीले पैसा खाएको प्रमाण कहाँ छ हामीसँग? काङ्ग्रेस एमालेको कुन नेताले खाएको प्रमाण छ हामीसँग? प्रमाण त छैन। यस्तै सङ्केतको आधारमा कुरा गर्ने हो। र सङ्केत हेर्दाखेरि के छ भन्दाखेरि 1 नम्बर, 2 नम्बर, 3 नम्बरको मान्छेलाई नगरिकन 25 नम्बर, 26 नम्बरको मान्छेलाई जब गर्नुभयो, यसको स्पष्ट छ कुरो के हो भन्दाखेरि यहाँ भ्रष्टाचार भएको छ। र।